सट्टै जाऊँ अगाडि। चाहिँ ल घर, ए घर त म यहाँ त चिटिक्कै हेर्नु त घर त। ए
दिनुपर्छ नि।
त्यो तान्नु त माथि यस्तो छ नि, तपाईँको कपडाभरि लागेको छ।
हेर्नु त यहाँ कुच्चोको कुच्चोको सम्पत्ति चाबी। साथीहरू घर आइपुग्यो। ओहो, सामानहरू नि मान्छे पनि बस्नु मिल्छ र? आहा।
आमा, 21 गते पूजा है।
हेलो, हेर्नु नानी त तरुण भएर। साथीहरू यस्तो खाना चाहिँ गुलियो हुन्छ। अँ। अब मोबाइल छ नानी। सानो नानी त कति ठुलो भएछ। साथीहरू यस्तो चाहिँ हामी गच्चामा बिस्तारै खान्थ्यो खुर्सानी फुल भनेर रस आउँछ थोरै थोरै हेर्नु। सानो नानी बुझे नै छैन नि त। घर देखाउँछ है साथीहरू। के रे?
Welcome.
Welcome. ल म तपाईँहरूलाई भित्र देखाउँछु है। अहिले सामान त पुरा भएको छैन तैपनि हो घर। कोठा पर्दा पनि दामी हालेछ। ए हल रुम, अनि त्यसपछि यो सटर, यो पसलहरू राख्ने के गर्ने, अनि त्यसपछि यहाँ toilet bathroom. Hello hello, toilet bathroom यो आमा। अब उतापट्टि जान्छौँ हामी। ठ्याक्कै चाहिँ टोइलेट बाथरुम भयो साथीहरू। यहाँनिर चाहिँ अर्को रुम, यहाँ चाहिँ सामानहरू मिलाएको छैन। ए बत्ती आयो, लाइन आएन,
भर्खरै लाइन गयो।
खतरा दराज राखेर है। आमा यस्तो दामी हेर्नु त साथीहरू। ए यो चाहिँ खोलेँ मैले। यहाँ कस्मेटिक सामान राख्ने, पैसा सैसा राख्ने होला अझ। यो त अलिक के भयो यस्तो। यहाँ सामान चाहिँ रेडी भएन। ए पर्दा उफ्रे। ए मै छिर्छु साथीहरू यो कोठामा त। हाल्न बाँकी छ?
हालिसकेँ।
यो उफ्रिया? अँ ठुलो।
यसमा फिट हुनु होला।
ए राम्रो खानु पर्दछ त। उता हलरुम पनि राम्रो। ए आमा एउटा घरै हो साथीहरू यो दराज त।
ठुलो ल्यायो भने चाहिँ
कस्तो दामी। अब यहाँ मान्छे बसेपछि यहाँ अब म आएर बस्छु साथीहरू चाहिँ मेरो घर। यो म भरै हाल्छु। अब यता अर्को कोठा, यो चाहिँ माथि किचनमा जाने, यो चाहिँ अर्को। ए यहाँ पनि ए खोइ त्यहाँको ढङ्ग दुलो। ए यस्तो दामी कोठा चाहिँ, मान्छे बसेपछि दामी। माथि देखाउँछु साथीहरू। यहाँ चाहिँ मन्दिर, भोलि पर्सि मन्दिर बनाउनु छ। यो बाहिर छतमा जाने भयो। यहाँ चाहिँ किचन, वाउ किचन यो चाहिँ। ए पानी नै आउँदो रहेछ बिचरा।
यो पनि उतापट्टिबाट चाहिँ आउँदैन कि।
पानी पनि आउने रहेछ। यो चाहिँ के के सामानहरू, ग्यासहरू। छाता त यता आउँदा। यो चाहिँ किचन है साथीहरू। सामानहरू केही पनि राखेको छैन, फेन्सिङ भएको छैन। पर्सि 21 गते पूजा छ। ठ्याक्कै यो चाहिँ बाहिर जाने ठाउँ, बाहिरको सिन देखाउँछु।
मम्मीलाई बोलाउनु। अनि यता आएर हेर्दा चाहिँ
यहाँ चाहिँ बाहिरबाट चाहिँ यस्तो देखिन्छ सिन साथीहरू। आमामा माथि हेर्नु न गाउँ पर रमाइलो छ है। हेटौडा चिसो पानी यो चाहिँ मासतिर गाउँ। यहाँनिर फुपूको घर हो, त्यहाँ माथि पनि फुपूको घर। घाम मस्त आउने बेला चाहिँ यता पुग्छ क्या अरे। त्यहाँ फुपूको घर छ साथीहरू। कस्तो दामी। यो चाहिँ पछि सक्यो भने थप्ने। हेलो या ओहो म अघि भर्खरै हो पुसे।
घाँटी खुइले कुखुरालाई सानीले के कपाल काटेको कुखुरा रे।
आमा छतौरे कुखुरा त है कति धेरै हो। ओ माथि माथि खेलेको। अब चाहिँ हामी माथिल्लो घर जान्छौँ। यो पुरै जग्गा होइन हो, यो पुरै खाली। यो जग्गाको धनी यहाँ।
सोनाको धनी।
फुपू नमस्ते।
नमस्ते
कता मुनि पो रहेछ, म त भिडियो बना।
मलाई दुध दुध लगाएर
दुध हामीलाई पनि दिन्छ यो गाईले?
दिन्छ दिन्छ, अलिक मान्छेहरू
हो र? ए
नमाथि अलिक।
दुई भए फुपू?
हो।
ए आमा कति धेरै एउटाको हो?
एउटा हो।
ए कति धेरै दुध हेर्नु साथीहरू।
अझ घटेको नि होइन।
तिनवटा दुना गाई। साथीहरू आजको भ्लग चाहिँ यति नै। अब नेक्स्ट भ्लगमा अब घर फेन्सिङ भएको छैन, त्यो अर्को भ्लगमा चाहिँ लिएर आउँछ। अहिलेको लागि चाहिँ सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला। Bye bye.